दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। उपचुनावका लागि 16 ठाउँमा जनमतको उम्मेदवारी, तनहुँमा 2 बस ठोकिए, एकजनाको मृत्यु, 30 जना घाइते। लुम्बिनी प्रदेशको राजधानीको जग्गा एकीकरण समितिको आधारमा टुङ्ग्याउन सुझाव। पर्सामा नेपाली काङ्ग्रेस र एमालेको जिल्ला स्तरीय संयन्त्र, प्रधानमन्त्रीले ज्ञापन पत्र बुझाइने। नलगाड उपप्रमुखका लागि 4 जनाको उम्मेदवारी। रवि लामिछाने विरुद्ध काठमाडौँमा पनि पक्राउ पुर्जी जारी। ठेक्का लागेको 5 वर्षमा पनि भएन कालो पत्रे। 24 जिल्लाका 3191 विद्यार्थी विद्युतीय चुलो वितरण। बसको ठक्करबाट साइकल यात्रीको मृत्यु, स्थानीयले बसमा गरे आगजनी। पूर्व सभामुख दमननाथ ढुङ्गानाको मृत्यु पश्चात सबै नेताले गरे दुःख व्यक्त। ढुङ्गानाको शान्ति प्रक्रियामा पुर्याएको योगदान सम्झिरहनेछौँ। बाबुराम भट्टराई बसको टक्करबाट विद्यार्थीको मृत्यु, तनावग्रस्त बन्यो इटहरी। माओवादी केन्द्रको पदाधिकारी बैठक सोमबार बस्दै के के छन् त एजेन्डा? नवनियुक्त 4 राजदूतले खाए शपथ। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनमा सभामुख घिमिरे र उपसभामुख राणाद्वारा श्रद्धाञ्जली व्यक्त। नवनियुक्त 4 राजदूतले लिए शपथ। दूर दराजको काठमाडौँमा अध्ययन गर्न आउने विद्यार्थीलाई विद्युतीय चुलो। मङ्सिर 8 देखि दोस्रो चरणको आन्दोलन गर्ने रासपाको घोषणा। नेपाली विद्यार्थीले विदेश जान बाध्य पार्ने गरी गलत स्वार्थमा नलाग्न प्रधानमन्त्रीको निर्देशन। कपिल वस्तुको शुद्धधन 1मा 14 जनाको उम्मेदवारी। प्रदेशको नाम पहिचानको आधारमा राख्नुपर्ने माग गर्दै विराटनगरमा विरोध प्रदर्शन। उपनिर्वाचन मोरङ ग्रामथन गाउँपालिकामा उम्मेदवारी पर्यो। तनहुँको नयाँ पुलमा 2 बस ठोकिए, एकजनाको मृत्यु। रवि लामिछाने विरुद्ध काठमाडौँको अदालतबाट पनि पक्राउ पुर्जी जारी। र प्रतिशोधको नारा घन्काउँदै रासपाले तोक्यो दोस्रो चरणको आन्दोलनको मिति। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनप्रति श्रद्धाञ्जली व्यक्त गरेका छन्। आज सामाजिक सञ्जाल मार्फत उनले ढुङ्गानाप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल रहनुभएका परिवारमा समवेदना प्रकट गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनप्रति दुःख व्यक्त गरेका छन्। आज सामाजिक सञ्जाल मार्फत उनले ढुङ्गानाको दुःखद निधनप्रति दुःखी श्रद्धाञ्जली अर्पण गरेका छन्। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधनको खबरले स्तब्ध भएको छु। नेपालको लोकतान्त्रिक मानव अधिकार न्याय क्षेत्रमा उहाँको योगदान महत्त्वपूर्ण छ। उहाँको आत्माले चिरशान्तिको कामना गर्दै शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्दछु, देउवाले सामाजिक सञ्जाल मार्फत जनाएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी जारी भएको छ। काठमाडौँ कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्थाको रकम अपचलनमा संलग्न रहेको आरोपमा उनीहरू विरुद्ध आइतबार अदालतले पक्राउ पुर्जी जारी गरेर अनुसन्धानको लागि अनुमति दिएको छ। आइतबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश शिशिर राज ढकालले लामिछाने र जोशीलाई थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। लामिछाने र जोशी अहिले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका छन्। यो सँगै लामिछाने विरुद्ध कास्की, रूपन्देही र काठमाडौँमा गरी 3 ठाउँबाट पक्राउ पुर्जी जारी भएको छ। प्रहरीले लामिछानेलाई कास्कीबाट रूपन्देही लगेर बयान लिएको छ। पछिल्लो पटक गत आइतबार लामिछानेलाई 13 दिन थुनामा राख्न कास्की अदालतले अनुमति दिएको थियो। जसअनुसार लामिछानेलाई कास्की प्रहरीसँग मङ्सिर 7 गतेसम्म हिरासतमा राख्ने अनुमति रहेको छ। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेलाई पहिलो पटक कार्तिक 4 गते र 5 दिनको म्याद थप गरेको थियो भने पुनः दोस्रो पटक 7 र तेस्रो पटक 10 दिनको म्याद थप गरेको थियो। लामिछाने विरुद्ध कास्की प्रहरीले सहकारी ठगी सम्बन्धित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिराखेको छ। प्रहरीले सहकारी ठगी मुद्दामा बढीमा 25 दिन, सङ्गठित अपराधमा बढीमा 60 दिन र सम्पत्ति शुद्धिकरण मुद्दामा बढीमा 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने कानुनी व्यवस्था रहेको छ। त्यस्तै ओखलढुङ्गा जिल्ला संयोजन समिति प्रमुख नेपाली काङ्ग्रेसका उम्मेद्वार निर्विरोध निर्वाचित भएका छन्। कसैले पनि उम्मेदवारी दर्ता नगरेपछि काङ्ग्रेसका टेकराज भट्टराई निर्विरोध निर्वाचित भएका हुन्। स्थानीय तह उपनिर्वाचनका लागि आज आइतबार मनोनयन दर्ताको कार्यसूची थियो। उपनिर्वाचनका लागि 38वटा निर्वाचन अधिकृत कार्यालय स्थापना भएका छन्। उपनिर्वाचन स्थानीय तहमा 32वटा मुख्य निर्वाचन अधिकृतका कार्यालय र 6वटा निर्वाचन अधिकृतका कार्यालय स्थापना गरिएको निर्वाचन आयोगले जानकारी दिएको छ। मङ्सिर 3 गते बिहान 10 देखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने सोही दिन अपराह्न 3 बजे मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। मङ्सिर 5 गते बिहान 9 बजेदेखि अपराह्न 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्नेछन्। सोही दिन दिउँसो 1 देखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरिने, दिउँसो 3 बजेदेखि 5 बजेसम्म उम्मेद्वारले निर्वाचन चिन्ह प्रदान गरिनेछ। मङ्सिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुने जनाइएको छ। विभिन्न कारणले स्थानीय तहमा रिक्त जिल्ला संयोजन समितिको प्रमुख 2 गाउँपालिका अध्यक्ष र 2 उपाध्यक्ष, 4 नगरपालिका प्रमुख र उपप्रमुख 1 1 र वडाध्यक्ष 34 गरी 44 पदमा निर्वाचन हुन थालेको छ। त्यस्तै निर्वाचन आयोगले मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि आइतबार सौदापूर्ण वातावरणमा मनोनयन दर्ता सम्पन्न भएको जनाएको छ। बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा पुगेर दलले तथा उम्मेद्वारले आफ्नो उम्मेदवारी दर्ता गराएको निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगले आजै साँझ उम्मेद्वारको सूची प्रकाशन हुनेछ भने मङ्सिर 3 गते बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, सोही दिन अपराह्न 3 बजेपछि मनोनयन र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुने जनाइएको छ। मङ्सिर 5 गते बिहान 9 बजेदेखि अपराह्न 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्नेछन्। सोही दिन दिउँसो 1 बजेदेखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 बजेदेखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। मङ्सिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। सो दिन विभिन्न कारणले स्थानीय तहमा रिक्त जिल्ला संयोजन समितिको प्रमुख, 2 गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, 4 नगरपालिका प्रमुख र उपप्रमुख, एक एक गरी वडा अध्यक्ष 34 र 44 पद रिक्तमा निर्वाचन हुन थालेको छ। त्यस्तै मनोनयन भएका क्षेत्रमा उपचुनावको माहौल उमङ्गमय बनेको छ। उम्मेद्वारहरू आफ्ना समर्थकहरूसँग गाउँ र नगर दौडधुपमा रहेका छन्। जनताले यसलाई नयाँ नेतृत्व छनौटको अवसरको रूपमा हेरिरहेका छन्। कतिपय क्षेत्रमा नयाँ दलको उम्मेद्वारको अपेक्षा गरे पनि रासपा लगायतका दलले आफ्नो पक्षमा माहौल राम्रो बनाउन नसक्ने आकलन गर्दै उम्मेदवारी नै नदिएको देखिएको छ। मङ्सिर 16मा हुने स्थानीय तह उपनिर्वाचनका लागि आइतबार उम्मेद्वारको उत्साहपूर्ण रूपमा मनोनयन दर्ता भएको छ। आइतबार उम्मेद्वार दर्ताको दिनले उपनिर्वाचन हुने जिल्लाहरूमा सहरदेखि गाउँसम्म राजनीतिक माहौललाई तात्तातो बनाइदिएको छ। प्रमुख दलसहित स्वतन्त्र उम्मेद्वारको भिडले निर्वाचन अधिकृत कार्यालयमा चहल पहल बढाएको जिकिर गरिएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायत स्वतन्त्र उम्मेद्वारले निर्वाचन अधिकृतको कार्यालयमा गएर उम्मेद्वार मनोनयन दर्ता गरे। 2079 को निर्वाचनपछि रिक्त रहेका नगरपालिका प्रमुख र उपप्रमुख गरी एक एक गाउँपालिका अध्यक्ष, 2 उपाध्यक्ष, 4 र वडा अध्यक्ष 34 जना छान्न लागेको उपनिर्वाचनमा राजनीतिक दल र स्वतन्त्र उम्मेद्वारले उम्मेदवारी दिएका छन्। उपनिर्वाचनबाट ओखलढुङ्गा कोइलालीको जिल्ला संयोजन समिति प्रमुख पनि चयन गरिनेछ, जसमा एमालेसँग गठबन्धन गरेर काङ्ग्रेसले दुवै ठाउँको अध्यक्ष सुरक्षित गरिसकेको छ। उम्मेद्वारको विरोधमा सोमबार मङ्सिर 3 गते बिहान 10 देखि दिउँसो 3 बजेसम्म उजुरी दिन सकिने कार्यसूची छ। मङ्सिर 5 ले उम्मेद्वारीको नाम फिर्ता लिने समय तोकिएको छ। त्यही दिन अपराह्न उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गरिनेछ। काठमाडौँको किर्तिपुर नगरपालिका उपनिर्वाचनको मुख्य आकर्षकको केन्द्र बनेको छ। यहाँ नेपाली काङ्ग्रेसका कृष्णमान डङ्गोल, नेकपा एमालेका डाक्टर सुरेन्द्र मानन्धर र माओवादीका केन्द्रका प्राध्यापक डाक्टर शिवशरण महर्जन चुनावी प्रतिस्पर्धामा छन्। तर सबैभन्दा चर्चामा छन् स्वतन्त्र उम्मेद्वार राजमान महर्जन। मानव अभियन्ता रहेका मानवले किर्तिपुरमा पहिलेदेखि राम्रो प्रचार गरिरहेका छन्। मानवकै राम्रो माहौल भएकै कारण राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले उम्मेद्वार दिएको छैन। भविष्यमा उसले मानवलाई समर्थन गर्ने अड्कल लगाइएको छ। दैलेखको महाबु गाउँपालिका, मोरङको ग्रामथान गाउँपालिका र अन्य स्थानमा उपाध्यक्ष र वडाध्यक्षमा पनि प्रतिस्पर्धा उस्तै चर्को छ। दैलेखको महाबु गाउँपालिकामा काङ्ग्रेसका झलक भण्डारी, एमालेका जङ्गबहादुर साई र माओवादीका जङ्गबहादुर बराल आम्ने सामने छन्। रासोपाबाट प्रकाश बुढाएकी समाजवादीका जगत हमालले उम्मेदवारी दिएका छन्। मोरङ गरान्थाङ गाउँपालिका अध्यक्षमा काङ्ग्रेस उम्मेद्वार बलराम सरदार, माओवादी केन्द्रका नमो नारायण माझी, एमालेबाट तुलसी राम विश्वासले अध्यक्ष पदको लागि प्रतिस्पर्धा गर्ने भएका छन्। त्यस्तै कतिपय क्षेत्रमा मतदाताले नयाँ दलको उम्मेद्वारप्रति आशा देखाए पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासपा लगायतका दलले स्थिति आफ्नो पक्षमा लैजाने आकलन गर्दै मनोनयन दर्ता गरेनन्। विशेष गरी काठमाडौँ, किर्तिपुर लगायतको स्थानमा रासपा लगायत नयाँ दल र नेताको अपेक्षा थियो, तर स्थानीय विश्लेषकका अनुसार आफ्नो माहौल राम्रो नहुने आकलन गर्दै रासपाले उम्मेदवारी दिएन। यसअघि इलाममा उपचुनावमा समेत जनमत जोगाउन नसकेको रासपाले यसपालि किर्तिपुरमा हारेमा आउँदो 2084 को आम चुनावमा असर पर्न सक्ने ठानेर उम्मेद्वार दिएन। यहाँ रासपाले उम्मेदवारी नदिँदा परम्परागत दलले आफ्नो प्रभाव जमाउने अवसर पाएका छन्। यद्यपि मतदातालाई स्वतन्त्र उम्मेद्वारको उपस्थिति विकल्प हुन सक्छ। उपाध्यक्षमा जाजरकोट नलगाड नगरपालिका, हुम्लाको सर्केघाट गाउँपालिका, दोलखाको गौरीशङ्कर गाउँपालिका, रुकुम पूर्वी भाग उथा उत्तरगङ्गा गाउँपालिका र बाजुरा स्वामी कार्तिक खापर गाउँपालिकामा पनि मनोनयन भएको छ। आयोगले उम्मेदवारी मनोनयन दिन आइतबारबाटै निर्वाचन आचार संहिता लागू गरेको छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारसहित सबै सरकारी निकाय, उम्मेद्वार, राजनीतिक दल, मिडियाका लागि निर्वाचन नसकिएसम्म आचार संहिता लागू हुने आयोगले जानकारी दिएको छ। उपनिर्वाचन हुने जिल्लाभित्र मात्र आचार संहिता लागू हुनेछ। आचार संहिता पूर्ण रूपले पालना गरी निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र विश्वसनीय रूपमा सम्पन्न गराउन आयोगले सबैलाई आग्रह गरेको छ। साथै रासपाले आफूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले खिसिटिउरी गरेको गुनासो गरेको छ। आफ्ना सभापति रवि लामिछाने पक्राउ त्यसको विरोधमा प्रधानमन्त्री ओलीलाई ज्ञापन पत्र बुझाउन आफूले समय मागे पनि नदिएको बरु उल्टै खिसिटिउरी गरेको सहायक प्रवक्ता महेश झाले बताएका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै उनले भने, हामीले 5 मिनट समय लिएर उहाँले आफ्नो पार्टीको मागहरू सुनाउन खोजेका छौँ, तर उहाँले 5 मिनट पनि समय दिनु भएन, बरु विभिन्न कार्यक्रममा गएर हामीले खिसिटिउरी गर्नुभयो। देशकै चौथो ठूलो राजनीतिक दललाई प्रधानमन्त्रीले समय नदिएपछि पत्रकार सम्मेलन मार्फत रासपाले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। प्रधानमन्त्रीले समय दिएपछि झाले भने, त्यसैले हामी आज पत्रकार सम्मेलन गरेर आफ्ना मागहरू सार्वजनिक गरेका छौँ। कान्तिपुरले आयोजना गरेको कार्यक्रममा ओली लामिछाने सुरुमा जागिर खोज्दै आफू कहाँ आएपछि एनटिभीमा कार्यक्रम चलाउन दिएको र पछि उठेर बोल्ने बानी भएको भन्दै खिसी उडाएका थिए। रासपाले मङ्सिर 8 गतेदेखि दोस्रो चरणको कडा आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। सभापति लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान गर्नुपर्ने दाबी सहितको दोस्रो चरणको आन्दोलन कार्यक्रममा घोषणा गरेको, हिरासतभित्रै राखेर अनुसन्धान गर्ने कानुनी व्यवस्था हटाउनुपर्ने, विगत 2 दशक यताको उच्च ओहदाको भ्रष्टाचारीको न्यायिक छानबिन लगायतका मागहरू रासपाले राखेको छ।